जनतालाई उत्साहित बनाउनु भएको दुर्गाप्रसाईं नै पक्राउ परेर उहाँ त भित्रै हुनुहुन्छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, सम्भव छ?
दुर्गाप्रसाईं जस्तो हजारौँ लाखौँ दुर्गाप्रसाईं जन्मिसक्यो त, एउटा दुर्गाप्रसाईं भित्र परेर के हुन्छ? दुर्गाप्रसाईं आफू भित्र पर्नुभन्दा अगाडि लाखौँ दुर्गाप्रसाईं जन्माएर भित्र पर्नुभएको क्या। स्लट दिउँ उहाँलाई एकचोटि,
अहिले तपाईँ त भेटेर पनि आउनुभएको भन्ने जुन समाचार आए,
एकपटक मात्रै होइन, पटक पटक भेटेर आएको।
के छ अवस्था अहिले?
उहाँको अवस्था एकदमै दयनीय छ। रगत वाकिराख्नु भएको थियो केही दिन अगाडि, घाँटीबाट रगत आइराखेको थियो। क्यान्सर सर्भाइभल हो। यदि यो देशमा कानुनी राज्य हुने हो भने उहाँलाई वकिल अथवा नागरिकको जिम्मामा उपचार गरेर मुद्दा हेर्नुपर्ने थियो।
ए के कतै आन्दोलनको क्रममा डेट सकिएको असुल ग्यासको असर त होइन उहाँलाई?
त्यो त 100% हो त, त्यो त मानव अधिकारले भनिसक्यो। यो बारेमा त हामी इन्टरनेसनल एउटा कुरा तपाईँहरूले यही 15 गते हामीले इन्टरनेसनल मोनिटरहरूलाई पनि, संयुक्त राष्ट्र सङ्घका मोनिटरिङहरूलाई पनि बोलाएका छौँ 15 गतेको लागि मोनिटरिङ गर्न। किनभने जुन 15 गतेको घटना थियो त्यो सरकारले घटाएको घटना थियो। अब पनि सरकारले त्यस्ता किसिमको घटना नघटायोस् भन्नको लागि 15 गतेको लागि इन्टरनेसनल मोनिटरिङ, इन्टरनेसनल ह्युमन राइट्सहरूलाई बोलाएका छौँ। किनभने सम्मानित प्रधानमन्त्रीजीले पक्लास घरबाट बाहिर निस्किन दिन्न कसैलाई पनि भन्नुभएको छ अरे। मलाई दुःख लाग्यो होइन। यसरी जनताको आफ्नो राइट माग्नुको लागि सडकमा आउँछु भन्दाखेरि पर्खी तँलाई हेरौँला भन्नु चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले यो एउटा नागरिक संविधानलाई नै लाठीले कुल्चेर भन्नुभएको हो। संविधानले दिएको अधिकारलाई प्रयोग गर्न पाउनुपर्छ। आज जनता असन्तुष्टि भएका कारणै यो हो। संविधानमा जे उल्लेखित छ नि त्यो कुराहरू जनताले गर्न पाएका छैनन्।
तर आन्दोलनको क्रममा तपाईँले भन्नुभएको जस्तै कर्फ्यू लगाइदियो भने तपाईँहरूको त केही नचल्ने भयो त, तपाईँहरू फेरि थन्केर भित्रै बस्नुपर्ने हुन्छ।
कर्फ्यू लगाएर कति दिन देश चल्छ क्या, यो प्रश्न छ नि त उहाँहरू।
अनि तपाईँहरू आन्दोलन कहिलेसम्म गर्नुहुन्छ? तपाईँ त थाक्नुहुन्छ 15 गतेबाट त।
त्यो हेर्दै जानुहोस्। 15 गते त सुरुवात हो, यसको अन्तिम त जुन दिन यो व्यवस्था परिवर्तन हुन्छ नि त्यो दिन मात्र हुन्छ।
अब जुन राजाको एजेन्डा बोक्नु भएको, जुन राजालाई चाहिँ हामी एक गराउँछौँ भन्ने पार्टीहरू नै एक नभएको, दुर्गाप्रसाईं राजावादीसँग मिल्न नसकेको, राजावादीहरू नै आफै गुटगुट बनाएर फरक फरक धारबाट मुद्दा लिइरहेको, अर्थात् अहिलेको सरकारसँग पैसा माग्ने एजेन्डा मात्रै बनाएको भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
होइन, यो गलत हो। उहाँहरू एक जब एउटा कुरा तपाईँले राइट भन्नुभयो, जब यो सरकारलाई यिनीहरू अब एक भए भन्ने कुरा चुइँको थाहा भयो नि, तब मात्र सरकारले षड्यन्त्र गरेर आफूले गोली चलाएर एक्सपायर भएका त्यो गनहरू चलाएर सरकारले दमन गरेर दुर्गाप्रसादलाई भित्र हालियो क्या, डरायो त्यो बेलामा सरकार।
होइन तपाईँहरू
जबसम्म यिनीहरू एकीकृत थिएनन्, सुन्नुहोस्, जब यिनीहरू एकीकृत भए नि अब सबै राष्ट्रवादीहरू एकतामा आउनुपर्छ भनेर एकीकृत भए नि, त्यही दिन चाहिँ दुर्गालाई फसायो, रविन्द्र मिश्रलाई समातियो, धवल शमशेरलाई समातियो, किनकि एकता भएको डरले। अब त त्यसले झन् एउटा ठुलो अवसर के दियो थाहा छ? त्योभन्दा ठुलो विशाल एकता गर्ने एउटा वातावरण बनायो।
तर अहिले त राजावादीहरूको आन्दोलन त राजा ल्याउन भन्दा पनि भाटभटेनी फोर्न, ठुल्ठुला जुन खालको एउटा अपार्टमेन्टहरू छ त्यहाँ आक्रमण गर्ने, व्यक्तिको घरहरू तहस नहस गर्नेमा अग्रसर भए, राज्यको सम्पत्ति तहस नहस गर्नको लागि अघि बढ्यो भन्छन् नि।
धन्यवाद पत्रकार महोदय। त्यो बेलामा भाटभटेनीमा तहसनहस गर्नेहरू को रहेछन् भन्ने कुरा सम्मानित प्रधानमन्त्रीसँग बसेको फोटो होइन, मन्त्रीको छोराहरू नै र माथिबाट असुर ग्यास चलाउँदाखेरि स्वयं प्रहरी नै लुकेर बसेर असुर ग्यास चलाएको तस्बिर आफै बोलेको छ। त्यसैले यो बारेमा धेरै नबोलौँ होला होइन, तस्बिर आफै बोलेको छ, जनताले बुझिसकेका छन् र इन्टरनेसनल ह्युमन राइटले पनि भनिसकेको छ यो अन्तर्राष्ट्रिय अदालतमा जाने केस हो, त्यसैले धेरै नबोलौँ यो विषयमा।
तर तपाईँहरू राजावादीहरूलाई आरोप लाग्ने के गरेको छ भने राजावादीहरू चाहिँ मौका पायो भने लुटपाटमा अघि बढ्दो रहेछ, गणतन्त्रवादीभन्दा फरक हो। गणतन्त्रवादीले त फोहोर सफा गरे, आन्दोलन सकिसकेपछि आफ्नो फोहोर टिपे, तर राजावादीहरू त भोक लागेपछि अर्का घर फोरेर खाइदिए भन्छन् नि।
घर फोर्नेहरू चाहिँ ती गणतन्त्रवादीहरू थिए, गणतन्त्रवादीहरूले नै पठाएको थियो भन्ने कुरा त प्रमाणित भइसक्यो। नभए सत्य तथ्य छानबिन गर भनेर पटक पटक हामीले त भनिराख्यौँ, छानबिन किन भएको छैन? पोखरामा जब एउटा बेलुन फुट्दा छानबिन गरियो, 15 गतेको घटनालाई छानबिन गरेको खोइ
होइन, होइन, 15 गतेको त झन्डै 109 जना त यति बेला प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालयमा बुझाइसक्नु भएको छ। अब विभिन्न खालका मुद्दा चलाउने तयारी समेत भइरहेको छ, त्यो त थाहा छ नि तपाईँहरूलाई।
थाहा छ।
अब फेरि थप्दै हुनुहुन्छ तपाईँहरू 109 जनाबाट फेरि 15 गते आन्दोलन गरेर फेरि थप्नुहुन्छ?
होइन, त्यो थप्ने नथपिने भन्नेसँग हुँदैन, तर स्वतन्त्र रूपमा छानबिन हुनु पर्यो। आफैले गोली चलाउने अनि फल्ना आन्दोलनकारीले जो गोली चलाए भन्न मिलेन।
त्यो भिडियो डिपफेक बनिसक्यो त।
कस्तो डिफेक्ट? त्यसो भए तपाईँहरूले गरेको संसारै डिफेक्ट थियो, तपाईँहरूको क्यामेरा फेक थियो भन्नुहोस्। तपाईँको घरमा छोड्ने, तपाईँले त्यो दिन खिच्नु भएको क्यामेरा फेक थियो, तपाईँले डिफेक्ट गर्नुभएको थियो। प्रश्न तपाईँलाई सोध्दैछु, डिफेक्ट थियो त्यो असुर ग्यास डिफेक्ट थियो?
होइन, राज्यले भनेअनुसार राज्यले भनेअनुसार हाम्रो भिडियो डिफेक्ट नै
राज्यले अहिले तपाईँको क्यामेराले के भन्यो, तपाईँको आँखाले के देख्यो?
हाम्रो सत्य थियो,
प्लिज भन्नुहोस् न, तपाईँले सत्य के देख्नुभयो?
सत्य थियो।
ओ सत्य थिएन, सिद्धि त सिद्धि। तपाईँको क्यामेराले सत्य देखाइदिएपछि सत्य थियो होइन र? सत्य बोल्नुहोस् न पत्रकार महाशय, नडराउनुहोस् क्या। तपाईँको रगतमा पनि नेपाली छ क्या, नडराउनुहोस्, बोल्नुहोस् न सत्य के थियो, तपाईँले देखेको के थियो। प्रत्येक नेपालीमा, प्रत्येक पत्रकारमा नेपाली रगत हुनु पर्यो क्या, भ्रष्टाचार विहीन रगत हुनु पर्यो।
होइन, त्यो हो, त्यो क्यामेराको अगाडि मात्रै देखिँदो रहेछ, तर जो आन्दोलनको कमान्डर गरेको दुर्गाप्रसाईं त भागेर भारतसम्म पुग्नु पर्यो भने अब फेरि त्यही रगतको कुरा गर्ने, त्यही नैतिकताको कुरा गर्ने, एउटा नेपाली हुँ भनेर गर्व गर्नुपर्ने अवस्था हुन्छ।
होइन, कदापि राज संस्था यो देशमा परिवर्तन चाहने रगत चाहेका छैनन्। फुल चढाएका छौँ र शान्तिपूर्ण आन्दोलन गर्ने हो। रगत राज्य पक्षबाट चलाएको हो, त्यो बेलामा पनि यो नहोस् भन्ने हाम्रो आग्रह छ, यति मात्र हो।
अब दुर्गाप्रसाईलाई के छ, तपाईँहरू भित्र गइसकेपछि आन्दोलन तुई छ कि अर्थात्?
को मैले अघि नै भनिसकेँ, दुर्गाप्रसाईज्यू भित्र जानुभन्दा अगाडि लाखौँ दुर्गाप्रसाईं जन्माएर जानुभएको हो होइन, उहाँ छिटै छुट्नुहुन्छ। अब यसमा दुर्गा प्रसाईको बारेमा त्यति चिन्ता लिनुपर्ने नै छैन। अलिकति उहाँको सुस्वास्थ्यको कामना गरौँ सबै मिलेर, त्यति मात्र हो।
अब राजाहरूलाई अर्थात् राजावादीहरूलाई तपाईँको भनाइ के छ, एक हुनुपर्ने आवश्यक छ कि छैन? अर्थात्
राजावादी मात्रै होइन कि यो मैले राजावादीको कुरा गरेँ होइन क्या, राष्ट्रवादी, भ्रष्टाचार रहित यो देश बनाउने राष्ट्रवादीहरू एकता हो भनेको, राजावादी होइन कि खालि राजा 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 होइन क्या, राष्ट्रवादी, करप्सन रहित यो देश हुनु पर्यो भनेको क्या।
तर राष्ट्रवादी त अहिलेको गणतन्त्रवादी पनि त छन् त राष्ट्रवादी।
खोइ त्यसैले भ्रष्टाचारहरूलाई डोकोले छोपिराखेका छन्,
डोकोले छोपिएको त देखिन्छ होला त।
देखिएको छ त। गृहमन्त्रीले दिनको 50 लाख भनेर त भनिसके त। भुटानी शरणार्थी काण्डमा परेको चाहिँ अहिलेको यो के हो, यो के हो? What that mean to be?
अहिले जस्तै तपाईँले 50 लाख भन्नुभयो, आरोप के लाग्यो भने भाउजू जोगाउनु गएको देउरा आफै उदाङ्गे भन्छन् नि, त्यो हो। अर्थात् त्यसरी नै हेर्ने हो भने त रवि लामिछाने पनि त उदाङ्गेको हो, अर्थात् देशलाई गृहमन्त्री नै नफापेको हो कि के हो यो? एकपछि अर्को सबै गृहमन्त्रीलाई त आरोपै लागेको छ अहिलेसम्म हेर्ने हो भने।
होइन, अब रवि लामिछानेलाई फसाएको हो डरले। रवि लामिछाने बाँच्यो भने हामीलाई बाँच्न दिँदैन।